के अब माल्टा आउन नसकिने भएको हो या फिर झन सजिलो हुँदै गएको छ त? साथीहरू, 2026 मा तपाईहरु माल्टा कसरी आउने, माल्टा आउनुभन्दा पहिला के के कुराहरुमा प्रिपेयर हुनुपर्छ भन्ने कुरा तपाईहरुको माइन्डमा आउँछ भने आजको यो भिडियो तपाईहरुकै लागि हो। साथीहरु, अब म नेक्स्ट भिडियो तपाईहरुकै क्वेसनको एन्सर दिने हिसाबले बनाउँदैछु। त्यसैले तपाईहरु जति पनि तपाईहरुको माइन्डमा जिज्ञासा आउँछ माल्टा सम्बन्धी या फिर तपाईहरुको डकुमेन्ट सम्बन्धी कुनै पनि किसिमको डाउटहरू तपाईहरुको मनमा आउँछ भने तपाईहरु मजाले आफ्नो प्रश्न कमेन्ट बक्समा राख्न सक्नुहुन्छ, किनभने अबको म नेक्स्ट भिडियो तपाईहरुको क्वेसन्सको एन्सर दिने हिसाबले बनाउँदैछु। साथीहरु, त्योभन्दा पहिला तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हामीलाई सब्स्क्राइब गर्नुहोला र जति पनि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छ तपाईहरुले बेल आइकन भनेको लाजमी अन गरेर राख्नुहोला ताकि तपाईहरुलाई आउने भिडियो आउन साथ तपाईहरुको हातमा पुगिहालोस्। साथीहरु, सो भिडियो भने सुरु गरिहालौँ। साथीहरु, अब हामी सुरु गरौँ। 2026 मा चाहिँ तपाईँ माल्टा आउने सोचमा हुनुहुन्छ भने तपाईँले के के कुराहरू प्रिपेयर गर्नुपर्छ, डकुमेन्टेसनको हिसाबले तपाईँलाई के के डकुमेन्टहरू चाहिँ तपाईँले बनाएर राख्नुपर्ने हुन्छ, एप्लाई गर्नलाई तपाईँलाई के के डकुमेन्ट चाहिन्छ एट फर्स्ट है त। सो सबैभन्दा पहिला चाहिँ तपाईँले अहिले 2026 को नियमअनुसार चाहिँ तपाईँले प्री डिपार्चर कोर्स भन्ने चाहिँ अनिवार्य रूपमा तपाईँसँग चाहिन्छ, त्यसको सर्टिफिकेट चाहिन्छ, जुन चाहिँ 2026 जनवरी 5 बाट लागू हुन गइरहेको छ, मतलब मार्केटमा भर्खरै आउँदैछ र तपाईँले त्यतिन्जेलसम्म पढेर मार्च 1 पछाडि मात्रै तपाईँले चाहिँ एक्जाम दिएर त्यसको सर्टिफिकेट चाहिँ मार्च 1 पछाडि मात्रै आउँछ। तपाईँले अहिले सुरु गर्नुभयो भने मार्च 1 सम्मलाई तपाईँले न केही सर्टिफिकेट नभएसम्म तपाईँले एप्लाई गर्न मिलेन। सो सबैभन्दा पहिला सुरु भनेको डिपार्चर कोर्सको सर्टिफिकेट चाहियो। र सेकेन्डमा तपाईँले हस्पिटालिटी सेक्टरभित्र तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, होटेल रेस्टुरेन्ट होइन, अनि त्यहाँभित्र पनि थुप्रै पोजिसनहरू छ, त्योभित्र तपाईँले गर्न चाहने हो भने तपाईँलाई स्किल कार्ड पासको सर्टिफिकेट चाहियो। र अब त्यस पछाडि पनि तपाईँ अब सबै थोक पास गरिसके पछाडि अब तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ त? सो सबैभन्दा पहिला तपाईँलाई चाहिने भनेको Europass CV। Europass CV absolutely तपाईँहरूलाई यस्तो बनाउँछ कि तपाईँले एउटा मात्रै होइन, एटलिस्ट 3टादेखि 4वटा युरोपास सिभी बनाएर राख्नुहोस्, किनभने तपाईँसँग एउटै मात्र जब पोजिसनमा म एप्लाई गर्छु भन्ने सोच हुँदैन। यदि तपाईँ हस्पिटालिटी सेक्टरभित्र मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ सिधै त्यहाँ हुन्छ, किनभने रेस्टुरेन्टमा काम गरेको अथवा कुनै पनि हस्पिटालिटी सेक्टरभित्र काम गरेको एक्सपिरियन्स चाहिँ तपाईँलाई काम लाग्छ, नत्र काम लाग्दैन। त्यसबाहेक कुनै पनि जब पोजिसनमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्री डिपार्चर कोर्सको सर्टिफिकेट भए पछाडि एप्लाई गर्न सकिन्छ। साथीहरू, माल्टाले एउटा नियम त कडा बनाउँदै गएको छ, तर नियम कडा बनाउँदै गए साथै उनीहरूले वे टु माल्टा, जुन माल्टा आउने बाटो पनि एकदमै क्लियर सिलेबस राखिदिएको छ। मतलब तपाईँहरू यो यो गर्नुहोस् अनि आउनुहोस् माल्टा भन्ने एउटा सिरियस भएर लाग्नेहरूको लागि एकदम इजी स्टेप पनि हो यो। सो अब तपाईँले डकुमेन्टेसनको हिसाबले कुरा गर्ने हो भने सबभन्दा पहिला तपाईँले चाहिँ युरोपास सिभी एटलिस्ट 3टा, र त्यस पछाडि भनेको तपाईँले पासपोर्टको 32 पेजको स्क्यान गरेको स्क्यान कपी पिडिएफमा चाहियो, जुन चाहिँ तपाईँले नजिकै रहेको साइबर सेन्टरमा गएर आरामले स्क्यान गरेर पिडिएफ बनाउन सक्नुहुन्छ। र तेस्रोमा भनेको तपाईँको चाहियो एक्सपिरियन्स सर्टिफिकेट। एक्सपिरियन्स सर्टिफिकेट पनि तपाईँले त्यही टाइम बनाएर राख्नुभयो भने तपाईँलाई एकदम फाइदा हो। यो अब पछि डकुमेन्ट्री यो भिएफएसको लागि चाहिने एक्सपिरियन्स सर्टिफिकेट भनेको चाहिँ, नत्र सुरुमा चाहिँ तपाईँले त्यति चाहिँ चाहियो। र तेस्रो नम्बरमा तपाईँलाई के चाहिन्छ भने यदि तपाईँ ड्राइभिङ रिलेटेड आउँदै हुनुहुन्छ भने तपाईँलाई लाइसेन्स चाहियो। यदि तपाईँ ड्राइभिङ रिलेटेड बाहेक अरू कुनै पनि जस्तो केयरिङको भने केयरिङको सर्टिफिकेटहरू चाहियो होइन, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हो। सो त्यस पछाडि तपाईँले बल्ल चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, मतलब तपाईँको डकुमेन्ट कम्पनीलाई दिन मिल्छ, जुन कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा हो यो। सो यो थियो सबैभन्दा पहिला डकुमेन्टको हिसाबले चाहिने चिजहरू एप्लाई गर्नको लागि। सो अब हामी कुरा गरौँ, तपाईँ माल्टा आउने हो भने तपाईँले के कुरामा चाहिँ प्रिपेयर हुने त स्किलको हिसाबले। सो सबैभन्दा पहिला तपाईँले साधारण स्किल त्यसमा फोकस गर्नुहोस्, साधारण स्किलमा। जस्तो फर इक्जाम्पल तपाईँ बारिस्टा सम्बन्धी कुनै प्लम्बिङ आउँछ भने प्लम्बिङ सम्बन्धी त्यसमा पनि एकदम फोकस गर्नुहोस् र तपाईँ त्यहाँ जान्ने कोसिस गर्नुहोस्। र सेकेन्ड मोस्ट इम्पोर्टेन्ट भनेको इङ्ग्लिस। तपाईँ यदि इङ्ग्लिस आउँदैन भने अलिकति स्किल छ तर इङ्ग्लिस आइरहेको छैन भने तपाईँ प्र्याक्टिस गर्नुहोस्, कुनै इङ्ग्लिस इन्स्टिच्युटमा गएर इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नुहोस्। लेख्ने भन्दा पनि बोल्ने, लेख्ने पनि चाहिन्छ तर बोल्ने प्र्याक्टिस हुनु अनिवार्य छ, किनभने तपाईँको इन्टरभ्यू र तपाईँ जति पनि कस्टमर इन्टरेक्ट हुन्छ सबै इङ्ग्लिसमै हुन्छ। त्यसैले तपाईँलाई इङ्ग्लिस बोल्ने प्र्याक्टिस गर्नुहोस्, लेख्ने भन्दा। लेख्ने तपाईँले चाहिन्छ, स्पेलिङहरू अभियसली चाहिन्छ, स्पेलिङ नमिले पनि केही फरक पर्दैन तर चाहिन्छ, तर बोल्ने इङ्ग्लिस is most important. र अर्को पोइन्ट के हो भने तपाईँ नयाँ स्किल सिक्ने कोसिस गर्नु। जस्तो फर इक्जाम्पल तपाईँ पार्ट टाइम थोरै इङ्ग्लिस आउने भयो भने तपाईँको बाटो खुल्यो।
सो तपाईँले अब हेयर कटिङहरू जान सक्नुहुन्छ, बार्बरमा गएर सिक्न सक्नुहुन्छ, नेल आर्टिस्ट तपाईँ बन्न सक्नुहुन्छ। यो पनि एकदम प्रोफिटेबल काम हो। तपाईँ माल्टामा आएर पनि तपाईँले पार्ट टाइम कामहरू गर्न सक्नुहुन्छ यसमा। जस्तो तपाईँसँग पार्ट टाइम भयो, म अब हेयर कटिङ गर्न जान्छु नि त पार्ट टाइम, तपाईँ नेल पोलिसिङ, नेल आर्टिस्टको के हुन्छ त्यो पनि तपाईँ गर्न सक्नुहुन्छ, किनभने त्यसको एकदम डिमान्ड हुन्छ, राम्रो पे आउट दिने जब हो। त्यसैले त्यसमा पनि तपाईँले फोकस गर्नुहोस्, एउटा सानो सानो स्किल बनाइहाल्नु। र अर्को थर्ड तपाईँले प्रिपेयर हुन सक्ने, नेपालमा एउटा साधारण व्यक्तिले हुन सक्ने कुरा भनेको ड्राइभिङ रिलेटेड। ड्राइभिङ पनि तपाईँले बाइक होस् या फिर गाडी होस् या फिर हेभी ट्रकहरू होस्, यतिको स्किल छ भने तपाईँले माल्टामा एकदमै राम्रो अपर्च्युनिटी पाउँछ। त्यसैले यो एकदम साधारण स्किल हो, यसमा तपाईँहरूले एकदम प्रिपेयर भएर आउनुभयो भने तपाईँले माल्टामा कहिले दुःख पाउनुहुन्न। यो 100% ट्रु कुरा हो। तर सुरुमा चाहिँ अलिकति स्ट्रगल हुन्छ, जुन चाहिँ तपाईँहरूलाई त्यहाँको वातावरण, त्यहाँको हावापानी थाहा नपाउनेले त्यो कसरी चाहिँ काम पाइन्छ भन्ने कुरो थाहा नपाउनेले सुरुमा स्ट्रगल हुन्छ। तर केही समय पछाडि तपाईँलाई 100% पे आउट दिन्छ। साथै त्यसैले तपाईँहरू माल्टा आउँदै हुनुहुन्छ अथवा माल्टा आउने सोचमा हुनुहुन्छ भने यी कुराहरूलाई फोकस गर्नुहोस्। डकुमेन्टको हिसाबले मैले भने 3-4वटा डकुमेन्ट र तपाईँले यदि स्किल र प्री डिपार्चर कोर्स र स्किल कार्ड पास गर्यो भने तपाईँलाई माल्टा आउनलाई कसैले छेक्न सक्दैन। साथीहरू, त्यसैले तपाईँहरू माल्टा आउँदै हुनुहुन्छ भने यदि कुराहरू प्रिपेयर हुनुहोस्। साथीहरू, तपाईँलाई यो इन्फर्मेसन कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नभुल्नु होला। र नेक्स्ट भिडियोको लागि तपाईँहरूको क्वेसन्स एकदम अनिवार्य छ। तपाईँहरूको जति पनि जिज्ञासा छ यसै भिडियोको कमेन्टमा राख्नु होला। यही भिडियोको कमेन्टबाट तपाईँहरूको क्वेसन्स म एन्सर दिने कोसिस गर्छु। साथै तपाईँहरू जति पनि डकुमेन्ट पेन्डिङमा छ भने नि तपाईँहरू राखिदिनु होला, त्यसको एन्सर दिने कोसिस भने म पक्कै गर्नेछु। सो आजको लागि भने यति नै। तपाईँलाई नेक्स्ट भिडियोमा तपाईँहरूको क्वेसन सहितको एन्सर आउनेछ, त्यति दिनसम्मलाई हेर्दै गर्नु होला। Thank you so much.